छ नि त बाटो त। खाऊ कस्तो रहेछ मोमो, मिठो छ?
अर्को रेसिपी हाम्रो चाहिँ
कस्तो देखियो होला भन्नु होला। तपाईँले त उल्टो पो लगाइदिनु भयो त अनि।
र
हेर्नुहोस् गाइज, जान्छै जान्छ क्यार के तर बाइकहरू आउँदैछ है। अब काठमाडौँको न, ललितपुरको न, भक्तपुरको न, झरेको झरेकै झरेको झरेकै, कस्तो धेरै हिलो छ हौ।
गाइज,
कस्तो लाग्यो? नमस्ते, यहाँहरूलाई मेरो न्यु भिडियोमा स्वागत छ। म चाहिँ रोजिना गिरी। अनि म चाहिँ आज हामी चाहिँ रेडी भइसकेका छौँ होइन। अनि आज चाहिँ शनिबार भएको छ, केसरको पनि छुट्टी छ होइन। अनि आज चाहिँ हामी माथि लाकुरी डाँडा चाहिँ घुम्न जान लागेको छौँ। को को भने चाहिँ म अनि केसर अनि नेजिल मात्रै होइन, बाइकमा धेरै अट्दैन नि। अब रेडी भएर म चाहिँ निक्लेको, हेरौँ कस्तो रहेछ त लाकुरी। मेरो चाहिँ केसरसँग चाहिँ फर्स्ट है क्या घुम्न गएको बुढोसँग भिडियो। ल अब हामी चाहिँ केसर चाहिँ धुने छ। ल अन्त यो लगाइदिउँ त सुनको हार।
यो गाइस 65,000 परेको हो। अब हामी चाहिँ सानो बनाएको होइन,
उसले केजी अनि म छोड्दिनँ।
65,000मा नि यस्तो बन्दो रहेछ
अहिले यति नै। हामी चाहिँ अब लाकुरी चाहिँ फर्स्ट टाइमै म चाहिँ घुम्न गएको, त्यही पनि डाँडा मात्रै छ अरे, तपाईँहरूलाई म देखाउने छु सबै। त्यही पनि आज उसको क्लास छुट्टी भएर मात्रै है। कस्तो देखियो होला भन्नु होला। तपाईँले त उल्टो पो लगाइदिनु भयो त अनि
र यस्तो हो।
के रहेछ हौ?
अनि तिमीलाई उल्टो सुल्टो म कसरी भन्न सक्छु, हेर्न सक्छु, तिमीले हेर्ने होइन गाइस। यसमा के भन्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। ठ्याक्कै तिमीलाई
पख न मैले एकछिन अहिले खिच्दै फोटो। चस्मा चाहिँ लाउनु पर्ने के, एउटा चस्मा किन्ने पैसा पनि नभएको।
पैसा नभएको होइन गाइस, यसले पैसा धेरै भएर नकिने हो।
ल
ल गाइस, म चाहिँ कस्तो छु म
म चाहिँ ज्याकेट चाहिँ लाउँछु होइन, यो चाहिँ अब अलिक घाम होला जस्तो लाग्यो।
बाइक चाहिँ अघि धुनु
फेरि धुँदैछ। ल ल चाहिँ बाइक घुमाउनु लाग्यो। लु न छिटो, कहाँ चाहिँ पुगिने हो? मैले पर्स त बोकेँ त होला
म त भ्यू टावर पहिलो पटक जाँदैछु।
हो।
सिपुसी गर ल, त्यसले पो फेरि हान्दैछु यहाँ म कसरी
सादा जिन्दगी नै ठिक हो है रङ्गिन भन्दा। आहा
ल्याएको।
चाहिँ लाकुरी जाने ठाउँ बाटो, तर मेरो चाहिँ टच बलिरहेछ है। आमामा भयो।
हिँड्यो गाइस,
हामी जाने चाहिँ हामी ऊ माथि हो, यहाँ यसको आधा अझै माथि हो।
ए दाजु कता हिँडेको?
बाटो चाहिँ यस्तो छ, यता चाहिँ अब
अब चाहिँ यो पानी वर्षा हो नि त, पानीले गर्दा बाटो
बाटो त नराम्रो छ अरे उँभो चाहिँ। अब हेरौँ,
अवरुद्ध हो,
उकालो लाग्यो, उकालो छैन बुढो,
उकालो उकालो जानुपर्छ गाइज। अब यो हाम्रो बाटो नि अलि त्यस्तै छ,
अप्ठ्यारो छ अरे है। ऊ माथि कता हो? आमामा एक घन्टा लाग्छ अरे,
गन्तव्यमा चाहिँ पुगोस् हामी होइन।
र बाटो त कति धेरै गाह्रो हौ।
एक घन्टा लाग्छ अरे हौ। एक घन्टा अघि निक्लिनु पर्ने, फेरि हाम्रो चाहिँ कपाल काट्नु जानुपर्ने थियो। यहाँ हेर्नु बाटो, ल अहिले त्यतिको राम्रै हो।
बाइकले खाँचै नतान्ला स्पिडमा, बाइकले 1 घन्टा दुई र एकमा माथि जाँदैन गाइज। दुई नम्बर गियर र एक नम्बर गियरमा मात्रै
अनि
भन्ने यत्तिको गरेर यहाँको बेला यस्तो
यता चाहिँ यस्तो जङ्गल छ हो। पहिले केसरहरू आउँदा चाहिँ यस्तो थिएन अरे, म चाहिँ फर्स्ट टाइम गएको। अनि केसर चाहिँ पहिल्यै आएको थियो, त्यही भएर उसले चाहिँ राम्रो देखिन्छ भन्नुभयो। अनि त्यही भएर अनि यहाँबाट चाहिँ काठमाडौँ देखिन्छ, कस्तो राम्रो।
ओ भैँसा,
काठमाडौँ हेर्नेको लागि चाहिँ यता रमाइलो छ। अब यस्तो बाटो आइसक्यो, यो काठमाडौँ, ललितपुर, भक्तपुर, अनि हाम्रो बारी ऊ तल छ।
होइन। अनि यतातिर तरकारी फार्महरू
तपाईँहरूलाई सबै देखाइदिन्छु आजको हाम्रो शनिबारको
तरकारी फार्महरू हेर्नुहोस्
पख्नुहोस्। वा ल जाउँ भरे।
ऊ घर।
हेर्नुहोस् गाइज, हामी चाहिँ माथि आइसक्यौँ। यो चाहिँ ऊ तल देख्नुहुन्छ होला हाम्रो टनेलहरू पनि। यो एरियामा चाहिँ यस्तो खेतीपाती छ। अनि यता चाहिँ प्लटिङ भयो। हामी जानु चाहिँ अझै माथि छ होइन। यता चाहिँ काठमाडौँ है बुढो।
हजुर
आमामा कस्तो दामी देखिन्छ। अब हामी चाहिँ यता साथी हो, हामी आउनु चाहिँ आइयो होइन, तर बाटो पो भत्किएको छ भन्ने कुरा सुन्यो कि हामी लाकुरी डाँडै चाहिँ पुग्छौँ पुग्दिनौँ थाहै भएन क्या। अनि चाहिँ अब यति माथि जङ्गलतिर आएको छौँ, अन्त बाटो चाहिँ बिग्रेको छ अरे भनेको चाहिँ सुन्यो होइन। जान्छौँ कहाँसम्म पुग्छौँ, जाने चाहिँ बाटो चाहिँ उतै रहेछ, उ त्यो अलिअलि रातो माटो छ नि भत्किएको जस्तो, हो त्यता हुँदै जानुपर्ने रहेछ। यता अब हामी माथि आइसक्यो। यहाँ अरू कोही भए त हामी सोध्थ्यो।
जान्छ होला।
अब फेरि लाकुरी कस्तो छ बुढो, डाँडा मात्रै छ भन्छ।
भन्ज्याङ भनेको कस्तो हुन्छ त? भन्ज्याङ भनेको डाँडा हो क्या।
म त अब राम्रै होला भनेर हिँडेँ, पानी पनि पर्ला जस्तो छ, दुःख पाइन्छ क्या।
पानी छ गाई, हिलो छ
हिलो,
ओहो भाइ साहब,
अब हिलो त लागिहाल्छ नि डुल्नु आएपछि। यस्तो रहेछ।
ठुक्क। के गर्नु हो
यो चाहिँ अलिक हिलो भएर मलाई चाहिँ डर लाग्यो है, कपडा धुनुपर्छ र धेरै। बाटो आइपुगिसक्यौँ गाइज।
गाई च्यात्ता थिएन यहाँ, च्यातेको थिएन।
अनि अब हामी चाहिँ यहाँ हेर्नुहोस्, हामी यहाँबाट आएको।
ल गाई,
हेर्नुहोस् साथीहरू, हामी समुद्र पार गरेर आइसक्यो।
उयो बाटो
हेर्नुहोस् विदेश, हेर्नुहोस् विदेश भन्नु के। हामी चाहिँ एउटा आइसक्यो। फेरि हामी चाहिँ अब बाटो यहाँसम्म त राम्रै रहेछ, अब उता कस्तो छ होइन। अनि त्यहाँ एकछिन डाँडामा बस्यौँ होइन, रमाइलो लाग्यो। आमा ल म त झर्छु, झरौँ।
यहाँ चिप्लिन्छ होला झर।
बाटो चाहिँ यस्तो छ है, यस्तो बाटो त हामी हिँडिहालिन्छ नि होइन। हट के गर्नु, रहर मात्रै के यो घुम्नको लागि त बाहिर निक्लेपछि त यस्तै हो। अनि कपाल पनि कसिन भर्खर नआएको नि त, यस्तै सुको। अनि बाटो चाहिँ काकाहरू चाहिँ त्यहाँ पुगिसक्यो। यो ए कति लाग्यो रहेछ र?
1 घन्टा टाइम लाग्यो अरे है गाइस निकाल्न, 1 घन्टा निकाल्न।
अनि अब त्यही भएर हामी पनि जान्छु जान्दिनँ होइन। अन्त सिस्नोहरू चाहिँ पाइँदो रहेछ। अनि
अब अङ्कल चाहिँ उता पर्खिराख्नु।
त्यहाँ पुगिसक्यो काका चाहिँ, हिँड अलिक छिटो छिटो जाउँ। अब हामी पनि
यो तारै
जान्छै जान्छ क्यार के, तर बाइकहरू आउँदैछ है।
कता गयो? मासतिर हो क्या?
कता
यो त तल पो गयो।
के सर यो सल्लाहमा नम्बर चाहिँ कति लामो हो सल्लाह, कस्तो धेरै तिम्रो दाउराको पो या त हेर्ने चाहिँ हामीले त बाटै बिर्स्यो। यो मासतिरै हो लाकुरी। हामीले चाहिँ फाइनली लाकुरी जाने बाटो पत्ता लगाएर हामी चाहिँ
गाइस के भन्छ त्यो डाँडालाई? आया म त मरेँ।
लगभग झन्झन आइपुग्न लाग्यो। कता? ए भगवान्, माथि त हेर्नुहोस् त, आमा बाटो चाहिँ ए बुढो बिस्तारै हिँडाउनु है।
उकालै उकालो हो क्या।
अब हामी त अघि अर्कै बाटो गएको थियौँ, अहिले फेरि हामी चाहिँ
यो बाटो आयो।
लाकुरी जाने बाटो रे यो चाहिँ। अनि बाटो चाहिँ यस्तो छ, जे भए पनि यस्तो
पानी पऱ्यो गाइस, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो।
डाँडा छैन,
यस
डाँडा काँडा नटुकेको चाहिँ धेरै भएको थियो, तर पानी पर्न थाल्यो साथीहरू।
अब हाम्रो बच्चा यहाँ बेन।
अब चाहिँ हाम्रो चाहिँ झरी सुरु भयो।
ला ला ला
ल ल ल, पानी परेर छाता माथि लिएर भक्तपुर कुन हो?
आधा नराम्रो, आधा नराम्रो, ए आधा रमाइलो।
हामी भर्खर जाँदैछौँ, सबै मान्छे घुमेर आइसक्यो। यहाँ चाहिँ यस्तो बाँसको
जस्तो रेस्टुरेन्टमा चाहिँ हुन्छ।
रहेछ,
रेस्टुरेन्टको लागि चाहिँ कमी छैन,
कमी छैन रहेछ जहाँ पनि।
डाँडै डाँडा डाँडा हेर मकै।
अलिक पानी कम भयो, हाम्रो कुरा सुने जस्तो छ भगवान्ले। झरेको झरेकै झरेको झरेकै, कस्तो धेरै हिलो छ हौ। बिस्तारै जानु है। त्यहाँ झऱ्यो, फेरि यहाँ चढ्यो, फेरि झऱ्यो, फेरि चढ्यो। कहिले पुग्ने होला यसरी? अलिकति बाटो चाहिँ यता हामी काठमाडौँ बस्ने साथीहरूलाई चाहिँ लाकुरी आउनुभयो भने चाहिँ हामी आएको ठाउँबाट आउनुभयो भने चाहिँ बाटो यस्तै पर्दो रहेछ बुढो। अब यता पिच रोडको बाटो पनि छ अरे, पिचको बाटो त्यो हामीलाई थाहा भएन, तर हामी चाहिँ कच्ची बाटो आयौँ है।
यो देख
हामी चाहिँ यस्तो रोडमा चाहिँ नजाने। यस्तो ढुङ्गा चाहिँ के लगाएको हो नि, कता जानुहुन्छ? आउँछ र यता त बाइक आउँदैन होला है बुढो, जानु है न। आमा के के रोड हो यस्तो ढुङ्गा लगाइन्जेल त बरु अरू नि उलाएर राख्नु नै रहेछ र, बरु माटो लगाइदिनु नि।
बरु माटो हाल्नु
डरले यहीँ 4 पैसा कि हाँस्नु पऱ्यो फेरि अर्डरको साग चाहिँ के गर्ने।
हुन्छ।
यत्रो माथि आउँदा लाकुरी आइपुगेको छैन। अनि
तपाईँहरू यत्रो माथि त्यहाँबाट यहाँ आउँदा नि लाइक नगर्ने
अन्त आमामा काठमाडौँ त मेरो मोबाइलले अझै राम्रो खिचेन हौ। लु जाऊँ न है। अझै उँभो उँभो चाहिँ राम्रो ठाउँ रहेछ कि। अनि यस्तै हो, यस्तो मिठो हावा छ, आहा।
हो गाइस, हावा चाहिँ आएको
कस्तो मिठो क्या। लाकुरी भन्ज्याङ दाजुभाइ त यस्तो पो साथी हो, डाँडा काँडा मात्रै रहेछ। जस खुसी लाग्यो यता आएपछि चाहिँ।
त्यो
बेग्लै ठाउँ होइन, यो चाहिँ कस्तो रमाइलो सुन्दर ठाउँ होइन।
आउने।
एकदम मन पऱ्यो हामीलाई चाहिँ आजको भिडियो चाहिँ हाम्रो लागि।
कस्तो लाग्यो,
कहाँ गाउँ भनौँ कि कहाँ भनौँ भने म त खोटाङ हिँडे जस्तो लाग्यो।
मलाई नि कहाँ कहाँ भन्नु।
याद आयो।
जता हेरे पनि रमाइलै रमाइलो।
रहेछ अहिले।
वा ए यस्तो पो रहेछ त।
ल यहीँ रोक्नु, यहीँ रोक्नु, यहीँ रोक्नु। ऊ त्यो टावरमा जानु।
अहिले त पुरै छरेको रहेछ
दामी लाग्यो। यतिकैमा खिचेर हामी त फर्क्यौँ कि क्या फोटो नखिची।
यता जाउँ, यता भ्यू हेर्नु।
यहाँको चाहिँ के अरे लाकुरी भन्दा म त लाकुरीहरू होला भनेको, तर नै यहाँ हेर्नुहोस् घरहरू रहेछ। अनि बिस्तारै बिस्तारै नहोला देखाउँ ल। अनि यता देखाउँ। यहाँको चाहिँ मनपर्ने कुरा भनेको चाहिँ एकदम मिठो हावा, अनि यस्तो डाँडा काँडाहरू चाहिँ त्यतिको लागि चाहिँ त्यही पनि एकदम रमाइलो छ यो घुम्नको लागि चाहिँ सफा कस्तो मिठो क्या है।
सुन्दर सफा स्वच्छ हावा नि त, आराम लाग्छ, चिसो जाडो पनि छैन।
यता अन्त
मलाई त
कस्तो लाग्यो तिमीलाई?
तर अलिअलि
धेरै टाढो भएर होइन
बाटो नि खत्तम,
बाटो के भयो अरे? हो पाउनु है ल, तपाईँको मात्रै धेर छ फोटो बुढो।
के भयो त,
ल बुढोको चाहिँ छोरा एक तास बस तिमी एक्लै, ल यता बस त।
कपाल फुर्र गरेको
ल हेर
भ्यू खिच भन्छु, यो चाहिँ के खिच्छु आज।
ल यहाँको लाकुरी भन्ज्याङ चाहिँ यति नै रहेछ ल, तपाईँहरूलाई हामीले देखाएको होइन लाकुरी भन्ज्याङ
यो चाहिँ यसमा चाहिँ हामी भक्तपुर हेर्न सक्छु।
भक्त
प्लस यहाँको स्वच्छ हावापान
यति यति यहाँको भिडियो चाहिँ कस्तो राम्रो आउने रहेछ है। अब चाहिँ हामी फर्क्यौँ ल बुढो, किनभने हामीलाई नै आउने 1 घन्टा लाग्यो होइन। अनि आज चाहिँ हामी शनिबारको दिन चाहिँ आज छोरालाई पनि गाह्रो भइसक्यो। अब हामी चाहिँ पहिला खाजा खाऊँ, भोक लाग्यो होइन।
अलिकति खाजा खानुपर्छ
अनि त्यसपछि चाहिँ अब हामीलाई जाने 1 घन्टा लाग्छ। अब त हजुरहरूलाई थाहा छँदैछ, फेरि हामी त बारीमा गए सन्तोकै मिल्दैन कति घुमिसकेर अब हामी चाहिँ फर्किन लाग्यौँ। अनि अब गएर घरतिर गएर खाजा खान्छ।
घरतिर।
आउनु साथी छ, म चाहिँ फेरि कपाल काट्छु। यहाँको बाटोको खिचिदिनु है,
खिचौँ लाग्ने, यो ठाउँ नछोडौँ नछोडौँ जस्तो लाग्ने मलाई के भएको आज।
यता कि बुढो हो।
ल छिटो, अब हामी चाहिँ फर्किएको। तिमी र म सँगसँगै। हामीलाई चाहिँ कस्तो धेरै डर लागेको थियो है छोरा। यतापट्टि आउँदा यता छ्यामा बोल्नुहुन्छ। अघि बाटो चाहिँ यहाँ आइसकेपछि चाहिँ हामीलाई रमाइलो भयो। अब हामी खाजा खाएर जान्छौँ होइन। अनि आजको रुम पुग्दा त 5-6 नि बज्ने रहेछ। अनि मेरो आया इस, हामीले चाहिँ चिसो खान लाग्यो। खाऊ ल, पुन्टे चिसो खानु लाग्यो है। धेरै ठुलो फेरि हामीलाई धेर हुन्छ। खै मलाई चिसो तिर्खा लागिसक्यो। आहा, चिसोमा त साह्रै मिठो हुने रहेछ हौ। पार गरेर आइएछ नि त बाटो त। खाऊ, कस्तो रहेछ मोमो? मिठो छ?
मिठो खाऊ न, खाऊ।
पानी पर्ने रहेछ। रेनकोट कहाँ छ?
त्यहाँ छ,
अझै खाइदिनु न।
खाऊ।
मैले भयो।
यो कचौरा
यता चाहिँ चिसो हुने रहेछ हौ।
गाइज पावरफुल भएर त पावर त कम भयो।
आमामा जाडो त। हामीले चाहिँ खाजाहरू खाइसक्यौँ।
कस्तो जाडो हो,
आमा यहाँ हेर्नु न, त्यस्तै
राति राति नआउनु होला।
एकदम चिसो के अहिले नै।
जाएँ भन्दै लाखौँ।
होइन यो ठाउँलाई लाकुरी भन्ज्याङलाई बाई बाई।
अब
अब चाहिँ हामी फ्यामिलीसँग आइयो भने आइन्छ एकदम।
समयले साथ दियो भने कहिले हुन्छ।
दिएछ भने चाहिँ हामी फ्यामिली लिएर आउनेछौँ। यहाँको रमाइलो।
साथ दिएन भने हामी फेरि आउनेछौँ
तर भने यहाँको खाजा पनि मिठो मिठो मिठो, अनि जाडो पनि एकदम चिसो। चिसो चिसो चिसो
हो।
कति जाडो ए बुढो।
तर हावा पनि दामी आएर छ गाइज।
काकाले यहाँ छेउ के जाडो। यहाँ हेर्नु त माथि लेखै हो नि यो त, पुरै लेक।
म त यहाँ भएको भए भैँसी पालेर गाई कतिवटा यहाँ बेचेको बेच्ने गर्थ्यो होला।
मैले केसर अङ्कल त करोडपति भएर एउटा घर किन्नुहुन्छ होला।
लेकाली हे जोयाको
अयो ओरे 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 ओरे
आउने जी एउटा गीत गाएको लेकाली।
हजुर ए जया कुडुको
यहाँ हेर्नुहोस् भिड भन सोल्टी भन्नै बर।
गरौँ क्या बाँकी
पहिरो गएको रहेछ यार।
अब हिँड्नु न, यस्तो त मलाई डर लाग्छ हौ।
ल
बिस्तारै हिँड्नु के सर। ल हेर फेरि हेर न।
ले केसर अङ्कल।
के राम्रो छ
यस्तो भिडमा त डर लाग्छ। ए आमा,
यहाँ पनि भिड रहेछ त यहाँ।
मैले चाहिँ ल यो भ्लग राम्रो बनाइनँ है। मलाई त भिड देखेरै मेरो त सबै बुझ्न गयो हो।
त्यसको गाइजहरूलाई राम्रो राम्रो ठाउँहरू
केसर अङ्कलहरूलाई डर लाग्यो गाइज, केसर अङ्कललाई डर लाग्यो।
हामी चाहिँ तल यहाँबाट सिरुटा यता चाहिँ पिच गरेको रहेछ है। यताबाट आउँदा चाहिँ हामीलाई चाहिँ यस्तो, यताबाट आउँदा चाहिँ हामीलाई अलिक टाढो पर्छ है।
बसहरू।
र यहाँको बाटो चाहिँ पिच गरेको भए चाहिँ त्यो हामीलाई सर्टकट बाटो हो। अनि अब जाँदा चाहिँ एउटा अघि कस्तो बाटो थियो नि त, मैले अझै भिडियो गर्न पाएन किनभने चाहिँ यहाँको ठिकठाक हिँड्नु है।
चाहिँ यता हेरेर चलाउनु है।
लेट भएको कारण चाहिँ मलाई एकदमै याद आयो क्या, तर मन भुइरहेछ।
ल ल मेरो बुढोलाई अब यो पुरै गाउँघर जस्तै रहेछ नि त।
ए हो
बढी हाल्नु झन् बढी।
अन्त बढ्छ पनि।
हिँड्नु न हिँड्नु। मलाई चाहिँ एकदम चिसो भयो होइन। अब म चाहिँ कहाँ लामाटार पुगेपछि मात्रै भिडियो बनाउँछु ल बुढो। एकदम चिसो क्या।
ल अब के भन्ने,
यो हेर्नुहोस् जङ्गलहरू कति राम्रो। जेठुल तिमीलाई कस्तो लाग्यो?
दामी।
अब के भयो?
अब बाई बाई
ओ लामाटार छिटो हुने रहेछ त है। होइन अघि हामी यतैबाट आएको भए हुन्थ्यो रहेछ। ल हेर्नु कति राम्रो छ।
गाइस।
यो सब भिजुअलहरू
ऊ त्यो बच्चाहरूको फुटबलहरू पनि छ।
ल हेर्नुहोस्,
I am also.
यताको मान्छे मर्निङ वाकको लागि चाहिँ माथितिरै जाँदो रहेछ गाई।
राम्रो ठाउँ छ नि त यो, हावापानी राम्रो छ नि त। लामाटार आएको हामी चाहिँ लामाटार आइसक्यो। यहाँबाट चाहिँ अब हामी बिरुवा जानुपर्ने हुन्छ। बिरुवाबाट चाहिँ अनि तर्खाल। यता त अलिकति तातो तातो नि हौ, ऊ त मैले मोबाइल उठाउनै नसकेको। मेरो त कस्तो हो भने नि साथीहरू, म प्रायः हिँड्दिनँ कि बारीले गर्दा म बिजी बिजी नै हुन्छु। र प्रायः भिडियोहरू पनि बारीको मात्रै आउँछ, बाहिरको त कहिले काहीँ यसरी मौकाको बेला चौका छोपेर हिँड्ने हो। त्यही भएर म चाहिँ खासै डुल्न पाउँदिनँ। त्यही भएर चाहिँ यहाँ हामी चाहिँ रुम आइसक्यौँ होइन। मैले अरू त भिडियो गर्न सकिनँ, यस्तो गल्यो बाटो यस्तो होइन साथी हो है, गलेरमा अहिले बस्दाखेरि यस्तो आनन्द आएको छैन है। गल्नु चाहिँ गलिँदैन, बाइकमा बस्नु पनि गलिन्छ नि। अब त्यो जाँदाखेरि बाटो कस्तो थियो है, आउँदाखेरि चाहिँ बरु हामी यति छिटो पनि भयो नि, हामीलाई आधी घन्टामा आइपुग्यो, जाँदा त हामीलाई झन् 1.5 घन्टा लाग्थ्यो। अनि आइयो। आजको चाहिँ मेरो भ्लग चाहिँ यस्तै छ होइन, यस्तै भयो। अनि आज शनिबार चाहिँ घुम्न जाऊँ न त, कति काम गर्ने कति काम गर्ने भनेर गइयो है साथीहरू। रमाइलो रहेछ, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ लाकुरी भन्ज्याङ। त्यहाँ केही नभए पनि त्यहाँको हेर्ने काठमाडौँ चाहिँ दामी, एकदम दामी। ल अब मेरो भिडियो चाहिँ अब भिडियोको अन्तिम अन्तिम आइसक्यो होइन, गल्यो पनि। अब मेरो चाहिँ कामहरू अरू पनि छ होइन। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
नुन हान्दै रहेछ त्यो त।
बाई बाई।